अलिकति म भन्न चाहन्छु, वास्तवमा कवितालाई सिनेमामा ल्याउँछु भन्ने उसको चाहना देखेर मैले सोचि नै रहेको थिएँ, तर त्यो एउटा राइट टाइम आउँछ, बिस्तारै ग्रेजुअली हुन्छ, तिमी सिक, यो चाहिँ धेरै गाह्रो क्षेत्र हो, तिमीले धेरै कुरा सिक्नुपर्छ भनिरहेको थिएँ।
सबभन्दा पहिला त शिव अङ्कललाई thank you so much, मलाई विश्वास गरिदिनु भयो। मम्मीको लागि त म कहिले रेडी नै थिएन।
भुवन केसी र राई समाल मेरो एकदम मित्र, मेरो साथीहरू, हामी सँगै आएको हौँ। र यहाँले भन्नुभयो अनमोललाई ल्याएपछि शक्तिले ल्याएको होइन, शक्तिले पहिले खेलिसक्यो, मैले तपाईँलाई अहिले पनि भनिसकेँ टाइगरमा है।
अब राम्रो देखियो, अब मिल्यो।
प्रियङ्काजीको उहाँको मुभीहरू नि कति हेरेर like I'm kind of fan of hers as well.
होइन, कन्फ्युज त अहिले म पनि छु।
पुस्ता मलाई लाग्छ यो फिल्म चाहिँ एउटा ब्रिज हो। शिवदाई यो फिल्ममा भइसकेपछि पुरानो पुस्तालाई त्यो प्रतिनिधित्व हुन्छ र अहिलेको पुस्ता अब डिरेक्टरको हिसाबबाट दिपेशबाट प्रतिनिधित्व हुन्छ। यो बडो खुसीको कुरा। र अब म दुई कलाकारलाई बोलाउँछु, शक्ति श्रेष्ठ, कविता मानन्धर। यो नाम मात्रै लिँदाखेरि पनि सबै कुरा आउँछ। मैले शक्ति श्रेष्ठ भन्ने बित्तिकै यहाँहरूले अड्कल गरिहाल्नुभयो, शिव श्रेष्ठको छोरा, अस्ट्रेलिया बस्नुहुन्छ, पढाइ सकाउनु भयो, अहिले जब गरिरहनु भएको छ, अब फिल्मतिर अब आउँदै हुनुहुन्छ बिस्तारै, किनकि त्यो रगतमा त्यो फिल्म छ, कलाकारिता छ शिवदाईको, त्यो आइ नै हाल्यो। अब कविता मानन्धर भन्ने बित्तिकै करिश्मा मानन्धर हामी माझ हुनुहुन्छ, उहाँ छोरी अमेरिका बसाई पढाइ, अहिले यता, अब फेरि त्यो रगतमा भएको बाबा मम्मीको त्यो रगतमा जुन आउँछ जिनमा आउने कुरा, त्यो कलाकारिता यता छोरीमा पनि। अब एउटा यस्तो प्रेम कहानीमा यो जोडीलाई तपाईँहरूले देख्न सक्नुहुन्छ, दुई कलाकार भित्रिनु भएको छ नयाँ कलाकारको रूपमा। एकचोटि जोरदार ताली उहाँलाई स्वागत गरौँ, किनकि हामी चलचित्र क्षेत्रको पत्रकार सञ्चारकर्मी छौँ, उहाँहरू नयाँ हुनुहुन्छ, धेरै जसोलाई उहाँहरूले अङ्कल भन्ने अवस्था पनि छ, कतिलाई साथी होला, कतिलाई एउटा सहकारी त्यो छ। यस हिसाबमा कुरा गर्दा म यो क्षेत्रकै प्रतिनिधित्व गरेर स्वागत गर्छु, खुसी लाग्यो। अब उहाँहरू हो आज चिनाउन खोजेको, तपाईँहरूलाई भेटाउन खोजेको यो फिल्मको बाट, र टिजर यहाँहरूलाई देखाउनु थियो, हामीले देखायौँ। अब मलाई के लाग्छ भनेदेखि यताबाट माइक मैले दिनुपर्छ, निर्देशकज्यूले त पछि कुरा गर्नुहुन्छ। अब यो माइक सबभन्दा पहिला यता दिउँ। अब हजुरलाई मैले माइक यताबाट गर्ने माइक कुरा किन भन्दा अब आज छोरीसँग छोरीको फिल्मको यो कुरामा तपाईँ हुनुहुन्छ, कस्तो महसुस भएको छ? अनि तपाईँ आफै पनि फिल्म मेकर, फिल्म बनाउने मान्छे, आफ्नो फिल्मबाट डेब्यु नगराइकन शिवदाईको फिल्मबाट यो भइरहेछ, अलिकति आफ्नो एक्सपिरियन्स, आफ्ना कुरा सेयर गरौँ।
Actually, I'm a little nervous. सर्वप्रथम त यहाँहरू सबैलाई चिफ गेस्ट भनेर बोलाइएको छ, यहाँलाई स्वागत गर्न चाहन्छु। त्यसपछि शिवदाई, हाम्रो डाइरेक्टर साहब, प्रोड्युसर साहब र यहाँ उपस्थित सम्पूर्ण आफन्तहरूलाई नमस्कार। अब म के भनौँ, यो एउटा वास्तवमै मेरो लागि असाध्यै अचम्म लाग्दो र असाध्यै उत्साहपूर्ण एउटा पल बन्न पुगेको छ, किनभने म जुन क्षेत्रमा हुर्केँ, बढेँ, काम गरेँ होइन, त्यही क्षेत्रबाट आज कबुले, कविताले चाहिँ पाइला हालेर फेरि के गर्छु भनेर के गर्ने सोचले यसमा हात हालेको छ। जसमा चाहिँ अब म भाग्यमानी सम्झिन्छु आफूलाई कि शिवदाईको मुभीबाट उसले त्यो गर्ने मौका प्राप्त गरेको छ। सुरुमा अलिकति म भन्न चाहन्छु, वास्तवमा कवितालाई सिनेमामा ल्याउँछु भन्ने उसको चाहना देखेर मैले सोचि नै रहेको थिएँ, तर त्यो एउटा राइट टाइम आउँछ, बिस्तारै ग्रेजुअली हुन्छ, तिमी सिक, यो चाहिँ धेरै गाह्रो क्षेत्र हो, तिमीले धेरै कुरा सिक्नुपर्छ भनिरहेको थिएँ। तर बिचैमा शिवदाईले चाहिँ अचानकै आएर अफर गर्दा चाहिँ मलाई कस्तो कस्तो पनि लाग्यो र मैले नाइ पनि भन्न सकिनँ उहाँलाई, किनकि मभन्दा धेरै अगाडिको उहाँ कलाकार हुनुहुन्छ र असाध्यै निपुण कलाकार, मैले नाइ भन्ने कुनै बाटो नै देखिँदैन थियो। अनि जस्तो कि यो प्रोजेक्टमा चाहिँ एकपछि अर्को सरप्राइजहरू जुन हामीले प्राप्त गरिरहेका छौँ, म शिवदाई कविता यो प्रोजेक्टमा लागिसकेपछि यति धेरै सरप्राइजेसहरू पाइसकेँ कि म हो शिवदाई, अँ शिवदाई, अँ शिवदाई, यस्तो यस्तो भइरहेको छु। सो मेबी दर्शकले चाहिँ प्याकेजमै एउटा सरप्राइजेस यसबाट पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र राम्रो चलचित्र बन्न पुगोस् भन्ने मेरो शुभकामना शिव दाईलाई र इन्टायर टिमलाई, प्लस कबुलाई, प्लस शक्तिलाई र यसमा हुनुहुने सम्पूर्ण मल्टिस्टार कास्टहरू प्रियङ्का, आयुष्मान, वर्षा, त्यसपछि सन्जोग, त्यस पछाडि पुरानो कलाकार त हामी यति धेरै हुनेछौँ होला, यहाँहरूले पछि त्यो सरप्राइजेसहरू त फेरि पनि देख्न पाउनु नै हुनेछ। र मैले टिजर हेरिसके पछाडि चाहिँ एनर्जी छ भन्ने जस्तो लाग्यो र दिवेश भाइलाई धेरै धेरै शुभकामना। मैले अब उहाँको बाटो पनि धेरै सुनौलो मैले देखिरहेको छु, सायद हामी भविष्यमा फेरि पनि सँगै काम गर्न सक्नेछौँ भन्ने मलाई आशा लागेको छ। र धेरै नयाँ अनुहारहरूलाई हाम्रो चलचित्र क्षेत्रमा स्वागत भन्न चाहन्छु। यति भन्दै अब thank you.
Thank you हजुर, thank you so much, thank you. सदाबहार नायिका, अब करिश्मा मानन्धर भन्ने बित्तिकै एउटा एक्जाम्पलको रूपमा लिइन्छ। सो एक्जाम्पल आफूलाई बनाउन सफल कलाकारको छोरी कविता अब यो फिल्ममा, अब यो माइक शिवदाईको हातमा। अब हजुरलाई चाहिँ दुईटा तिनवटा कुराहरू मैले सोध्ने भएँ।
अब करिश्मासँग मेरो बस्ने बानी छ, हामी धेरै सँगै खेल्यौँ।
हजुरले अलिकति कुरो थोरै मात्र डिरेक्टरलाई किन रोज्नुभयो उहाँलाई, अलिकति त्यो पनि, त्यो सँगसँगै अनि नयाँ कलाकारका कुरा, आफ्ना अनुभव भावनाका कुरा, अनि फेरि अर्को विशेष कुरा त यहाँको छोरा अब आउँदै हुनुहुन्छ यो फिल्मबाट।
ओम साई, मेरा सम्पूर्ण पत्रकार साथीहरूलाई म शिव श्रेष्ठको ओम साईराम नमस्ते। आज पत्रकार साथीहरूले गर्दाखेरि मैले 39 वर्ष भयो फिल्ममा काम गरेको, सायद तपाईँहरूले नगर्नुभएको भए म स्टेजमा हुन्थेन आज। त्यसैले म तपाईँहरूलाई जहिले पनि म शिरमा राख्छु, किनभनेदेखि आज शिवश्रेष्ठलाई यहाँ ठाउँ ल्याउने तपाईँहरू नै हुनुहुन्छ। अब आयो कुरा एउटा यस्तो प्रेम कहानीको। भर्खर उहाँले भन्नुभयो कि कविताले किन ल्याएको र शक्ति श्रेष्ठले किन ल्याएको। अब यहाँले सोध्न पनि सक्नुहुन्छ कि किन सबै कलाकारले छोराछोरी ल्याएपछि तपाईँ ल्याउनु जरुरी छ भन्ने कुरा गर्नुभयो होइन, तर वास्तवमा त्यसै ल्याएको होइन मैले। र मलाई थाहा छ शक्तिले पनि आजभन्दा ऊ म पाकिस्तानमा हुँदाखेरि उसले एउटा टाइगर फिल्ममा काम गरेको थियो, उसले फर्स्ट फिल्ममा सानोमा। र पछि उसले जहिले पनि फिल्ममा ड्याडी म कहिले हिरो बन्ने, म कहिले फिल्ममा खेल्ने, तिम्रो समय आउँछ कुरा। उसले पनि मेरो विचारमा 30 वर्ष जति कुऱ्यो होला, 20-25 वर्ष कुऱ्यो उसले पनि है। किनभने कुर्नुपर्छ, कुरेपछि अब बाँकी आयो हाम्रो कविता छोरीको। सबैले के भन्यो भनेदेखि कसैलाई थाहा पनि थिएन। अनि डाइरेक्टर साहब र हाम्रो प्रड्युसरहरूमा थाहा छ कि दाइ शक्तिसँग को लिने भन्दाखेरि पाउनुहोस् म लिन्छु। मैले जहिले पनि अनि हाम्रो करिश्माजीले मेरो छोरीलाई पनि फिल्ममा ल्याउँछु भनेको मैले सुनेको थिएँ। ठ्याक्क मैले फन एवार्डमा मैले देखेको थिएँ हाम्रो एवार्डमा। र मैले देख्दा देख्दा पछि मैले आफ्नो कल्पना गरेँ, मैले बसेँ डाइरेक्टर साहबलाई भने डाक्टर साहब ल हिरोइन पाएँ, हामी धेरै खोज्यो, अब हामीले पहिला अरू सुटिङ गर्दै थियौँ, त्यसमा मैले कविताको नाम लिँदा बित्तिकै उहाँहरू उफ्रिनुभयो, दाइ माने मैले तपाईँलाई, तपाईँलाई माने दाइ भन्नुभयो। त्यसपछि मैले गएर हाम्रो करिश्माजीलाई एप्रोच गरेँ। तर करिश्माजीलाई भन्दा पहिला मैले विनोदजीलाई गरेँ। विनोदजीले के भन्नुभयो, दाइ बेला भएर भन्नुभयो। अनि अब बेला कहिले हुन्छ त, अब के हो यसको हिसाबले गर्ने हो त भनेर सोचेँ मैले। तपाईँले भएपछि ओके भन्नुभयो। अनि करिश्माजीलाई मैले फोन गरेँ, अनि के छ, किन शिव के छ, त्यस्तो केही छ, आउनु भेटौँ न, आऊ कुरा गरौँ न भन्नुभयो। उहाँले बोलाएँ, उहाँलाई वास्तवमा थाहा पनि थिएन। अनि भने करिश्माजी अब मलाई नयाँ हिरोइन चाहिएको छ। उहाँले के भन्नुभयो कि मैले उहाँलाई नै एप्रोच गर्नु लाग्यो भन्नुभयो उहाँले। अब होइन, अब फिल्म बनाउनु थाहा छ उहाँलाई, तर वास्तवमा उहाँ पनि हुनुहुन्छ फिल्ममा है। अनि मैले होइन कवितालाई होइन त्यसो नगर्नु शिव प्लिज, अहिले बेला भएको छैन भन्नुभयो। अब बेला कहिले फेरि होइन, मलाई पुरा विश्वास छ अहिलेको बच्चाहरूले हामीभन्दा राम्रो गर्नुहुन्छ उहाँहरू भनेपछि कन्भिन्स गर्दा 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 अनि हामीले सबै सिनहरू सुनायौँ। गर्दाखेरि उहाँहरू बडा खुसी हुनुभयो। र करिश्मामा धन्यवाद दिन चाहन्छु, किनभनेदेखि बुझ्ने मान्छेले चाँडै बुझिहाल्नुहुन्छ, मलाई त्यो थाहा छ। जुन करिश्माजी अब यो क्षेत्रको हाम्रो ड्रिम गर्ल पनि हो, उहाँ ड्रिम गर्ल नाम दिनुपर्छ उहाँलाई है, अति सुन्दरी, भगवान्ले उहाँलाई जे होस् फुर्सदले बनाउनु भएको छ उहाँलाई है। म यो भन्न चाहन्छु। र अरू कुरो के छ भने उहाँको हृदय यति राम्रो छ, यति छ, उहाँले सबैले एउटै छ, उहाँले एउटै व्यवहार हुन्छ। त्यसैले आज हामी सम्पूर्ण हाम्रो नेपालमा हाम्रो नेपालीले उहाँलाई मुटुमा राख्नु भएको छ। त्यसैले अरू त म के भन्नु, अरू बाँकी कुरा त तपाईँहरूसँग गर्दै गरौँला, अरू तपाईँले हेरिहाल्नुभयो। अब डाइरेक्टर दिपेश भाइको विषयमा कुरा गर्दाखेरि मलाई उहाँलाई भेटाउने चाहिँ हाम्रो गोविन्द राई हो, यो बिर्सिनु हुँदैन हामीले। अनि गोविन्द राईले के भन्नुभयो भनेदेखि, दाइ तपाईँको डाइरेक्टर को भने, डाइरेक्टर म खोज्दैछु भने, ल एउटा डाइरेक्टर हुनुहुन्छ म तपाईँलाई भेटाउँछु भन्नुभयो। अनि ल्याउनु भयो। यसो हेरेँ, भर्खरको बच्चा जस्तो देखेँ मैले पनि है, मैले सोधेँ सबै कुरा सोद्धाखेरि, तर भगवान्ले मलाई पनि त्यति अलिकति दिनुभएको छ। अनि मैले उहाँको कुरा सबै गर्दाखेरि, सबै हेर्दाखेरि, उहाँको हावभाव सबै उहाँको कुरा सुन्दा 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 उहाँले जुन स्टोरी सुनाउनु भयो, मैले उहाँलाई स्टोरी दिएँ, मैले एउटा दिएको उहाँले तिनवटा ल्याउनु भयो। पछि उहाँको काम गर्ने तरिकाहरू सबै बुझ्दै गएपछि ल ठिक छ भन्दाखेरि हाम्रो प्रोड्युसर साहबहरूसँग हामीले कुरा गर्दाखेरि त्यसमा हाम्रो दिनेश सन्धारीजी हुनुहुन्छ र हाम्रो यशोदा राईजी हुनुहुन्छ। उहाँले दाइले भनेपछि त हामी मानिहाल्छौँ, तर हेर्नुहोस् दाइ, किनभने बागमतीमा हामी त्यस्तो भएको छ भन्नुभयो उहाँले है। अनि मैले बागमती अब ठिक छ, त्यस्तो फिल्म पनि बनाउनुपर्छ है, किन बागमती तपाईँले नबनाउनु भएको भए आज सायद तपाईँहरू फेरि योभन्दा त राम्रो जान्ने हुन्थ्यो होला भने मैले चाहिँ जिस्केँ उहाँहरूसँग। अनि उहाँले पनि दाइ ठिक छ दाइ भनेर हामी बस्यौँ। तर आज मलाई पुरा विश्वास छ, किनभनेदेखि यङ जेनेरेसन हामीलाई भन्दा पनि उहाँलाई धेरै ज्ञान पनि छ हाम्रो डाइरेक्टर दिपेशजीलाई। त्यसैले मलाई पुरा विश्वास छ यहाँ टिचर हेर्नुभयो। अब यो फिल्ममा अब कलाकारहरू पनि यति कलाकारहरू जुन हुनुहुन्छ, जुन कलाकारले मलाई साथ दिनुभयो। अब मान्छेले भन्छ यहाँसम्म भन्नुभयो कि म नाम नलिउँ, दाइ यति कलाकार छ कि त्यो कलाकारले कति काम पाउँछ होला भनेर सोध्नुभयो मलाई। अनि मैले त्यस्तो होइन, मैले चार देखाउन मैले लिएको होइन, कलाकार यसमा कथाले मागेको छ। र मैले हरेक कलाकारलाई आफ्नो स्टोरी सुन्दाखेरि हाम्रो प्रियङ्का बहिनीले के भन्नुभयो भनेदेखि, दादा यस्तो कुरो त मैले अहिलेसम्म सुनेको छैन, म गर्छु दाइ प्लिज भन्नुभयो। अनि वर्षा रावजीका गएँ, उहाँले त्यही भन्नुभयो, आयुष्मान भाइले त्यही भन्नुभयो, सन्जुकले त्यही भन्नुभयो, वसुन्धरा दिदीले त्यही भन्नुभयो, किरण केसीले त्यही भन्नुभयो, राधन पौडेलले त्यही भन्नुभयो, मिथिला शर्माजीले त्यही भन्नुभयो, अङ्कना शर्माजीले, अब यसमा सबै हुनुहुन्छ है। अब तपाईँहरूले हेर्दाखेरि यत्रो कलाकार कहाँ के छ भन्ने कुरो भन्नुभयो, मलाई पुरा विश्वास छ। यसमा मैले त्यसै लिएको छैन, उहाँहरूको रोल राम्रो छ, सबैको रोल राम्रो छ र उहाँहरू चाहेको पनि छ मलाई। अरू त के भनौँ, अरू बाँकी बिस्तारै कुरा गर्दै गरौँला। र सबभन्दा पहिले तपाईँहरू सबै यहाँ आज जुन आइदिनु भयो, म आभारी छु। Thank you sir.
धेरै धेरै धन्यवाद। फेरि एकचोटि मैले रिपिट गरेँ, आदरणीय दाई शिव दाईले भर्खरै मात्र भनेको कुरा एउटा मात्रै कुरा म गर्छु। आज जेठ 1 गते 2075 साल उहाँले करिश्मा मानन्धरज्यूलाई ड्रिम गर्ल भन्नुपर्छ र यसरी सम्बोधन गर्नुपर्छ भनेर जुन भन्नुभएको छ, एकचोटि हामी सबै पत्रकार सञ्चारकर्मी साथीहरू यहीँ नै छौँ, उहाँलाई ड्रिम गर्ल भन्दा केही फरक पर्छ? यो तालीबाट सम्मान अभिव्यक्त हुन्छ जस्तो मलाई लाग्छ। मिल्न सक्नेले ताली बजाउँ त। Thank you, हजुरलाई धेरै धेरै शुभकामना यो टाइटलका लागि, किनकि शिवदाईले दिनुभएको यो टाइटल मैले यहाँ दोहोऱ्याएँ। अब यो माइक म यता पुऱ्याउँछु। कविता, अब ड्रिम गर्लको छोरी कविता, सबैको ड्रिम गर्ल बन्न सकुन्, म अहिले नै शुभकामना दिन चाहन्छु। डेब्यू मुभीको आज यो कार्यक्रममा कविताको अलिकति भावना बुझौँ, के छ कविताको कुरा, मनमा लागेका कुरा। आज प्रेसले भेट्दै हुनुहुन्छ, पहिलोचोटि यस्तो भेटघाट हुँदैछ, प्लिज।
सबैभन्दा पहिला त यहाँ आउनुभएको सबैजनालाई मेरो नमस्कार। हाई बाबा। अनि अब मैले धेरैजना यहाँ भएको सबैजनालाई त मैले भेटिरह नै हुन्छु धेरै जस्तो, तर आज अब यसरी अगाडि आएर सबैजनाको अगाडि बोल्नलाई धेरै अचम्म लागिरहेको छ। सबभन्दा पहिला त शिव अङ्कललाई thank you so much, मलाई विश्वास गरिदिनु भयो। मम्मीको लागि त म कहिले रेडी नै थिएन, तर शिव अङ्कलले मलाई विश्वास गरेर ममा ट्रस्ट राखेर अहिले मलाई यहाँसम्म पुऱ्याउन हेल्प गर्नुभएकोमा first of all I would like to thank him. अनि अरू कुरा त अब यस्तो राम्रो टिमसँग काम गरिरहेको छु। सबभन्दा फर्स्टमा फर्स्ट डेब्यू मुभी नै डिरेक्टर सर, मेरो को एक्टर सबैजना यस्तो राम्रो पढ्नु भएको छ। सो त्यसको लागि नै म एकदमै थ्याङ्कफुल छु र आशा छ राम्रो गरेर नै अगाडि बढ्नेछु। Thank you.
Thank you, thank you Kabita, thank you, so sweet. कति मिठो कुरा। र कविताले यो कुरा गरिराख्दाखेरि विनोद दाई बाहिर हुनुहुन्थ्यो अघिसम्म, दाई देखाएको थिइनँ मैले, भर्खर आउँदै। यो टाइमिङ राम्रो छ दाई, यो टाइमिङ मिल्यो। विनोद मानन्धर दाईलाई म अगाडि बोलाउँछु। यो बाबा मम्मीको आशिष जस्तो छोराछोरीलाई अरू केही हुँदैन। आज छोरीको फिल्मको यो कुरा दाई प्लिज, यो सम्मान यहाँका लागि। अब यहाँ अलिकति डाइरेक्टर साहबको डाइरेक्सनको कुरो आएको छ, उहाँले सिट प्लानिङ मिलाउँदै हुनुहुन्छ। यहाँ कवितालाई बोलाउने रे। कविता अब राम्रो देखियो, अब मिल्यो। अब यता छेउमा म आएँ, होइन हजुरहरू बसौँ कम्फर्टेबल नै, म यहाँ ठिक छु। अब म शक्तिको छेउमा आएको छु, तर नाम पनि गजब, शिवदाईको छोराको नाम शक्ति, शक्तिमान त हुनै पर्यो नि दाइ, पर्यो नि। अब फिल्ममा खेल्दै 25 वर्षदेखिको कुराई बल्ल पुरा भएको छ। साँच्चीकै हो 25 वर्षदेखि कुरै? यो माइक म दिन्छु अब, अघि शिवरामले भनेको कुरा मात्र मैले जोड्या हो। अब शक्ति अस्ट्रेलिया बस्ने, अब यो फिल्म शक्तिको पहिलो फिल्म, अब हिरोको रूपमा आउने कवितासँगको कुरो आज यही एनाउन्स भएको छ, आज तपाईँहरूमाझ भेटाइएको छ। अब पहिलोचोटि प्रेसलाई भेट्दै शक्तिले अब शक्तिका कुराहरू हामी सुन्छौँ, मनमा के कस्ता भावना छन्, कस्तो के हुँदैछ, अब आफ्नो कुरा राखौँ।
हेलो, सर्वप्रथम यहाँ उपस्थित सबैजना लाइक पत्रकार मित्रहरू, दाई भाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्ते। र यो फिल्मको बारेमा लाइक यहाँ म सानोदेखि सानो हुँदाखेरिदेखि नै मैले ड्याडलाई टाइम टाइममा सोधिरहेको हुन्थेँ, like because I was interested in movies as well. So तर उहाँले भन्नुभयो जस्तै लाइक टाइम आउँछ, जब राइट टाइम आउँछ, so everything will fall in place भन्नुहुन्थ्यो। सो I think अहिले जब उहाँले यो उहाँको ड्रिम प्रोजेक्टै हो, त्यसमा उहाँले मलाई नै लिनुहुन्छ भनेर त पहिला त मलाई थाहा पनि थिएन। So one day few months back यो म सिडनीमै थिएँ, अनि सरप्राइज कल आउँदाखेरि I was like मजाक गर्नुभएको जस्तै मैले सोचेको थिएँ कि। Well, here I am today. मेरो को स्टार्सहरू लाइक अहिले सुटिङ गरेको सेटमा everyone is like so good. मैले त्यही उहाँलाई सोधेको थिएँ को को खेल्दैछ भनेर, उहाँले लिनुभएको नाम। So I feel very lucky to be working besides such like big stars like Ayushmann, Priyanka, because उहाँहरूको लाइक मैले प्रियङ्काजीको उहाँको मुभीहरू नै कति हेरेर like I'm kind of fan of hers as well. बाँकी कुरा let's see, wish me all the best and I can perform very well in the movie. Thank you so much.
Thank you, thank you Shakti, all the best शक्तिलाई। अब शक्तिका कुरा पनि सुन्यौँ हामीले, कविताका कुरा पनि सुन्यौँ, यहाँहरूलाई भेटाउनु थियो, हामीले भेटायौँ। अब तपाईँहरूको पनि केही जिज्ञासा हुनसक्छ, यदि जिज्ञासा छ भनेदेखि त्यो जिज्ञासा भेटाइन्छ। डाइरेक्टर साहबले लास्टमा सबैलाई thanks भन्नुहुन्छ। कसलाई दिउँ भनेको यहाँ माइक चाहिँ?
अब बेस्ट एन्सर त डिरेक्टरबाटै आउँछ होइन, तर अब बढी कुरा सुनिन्छ फेरि शिव दाइको, रेस्पेक्टेड दाइ।
ओके।
जस्तो डेब्यू भनेर आज यस्तो प्रेस मिट दुईजनाको लागि मात्र गरिरहेको छ प्रशंसा गरेर, तर अब फेरि टिजर आइसकेको छ, टिजरमा उहाँहरू हुनुहुन्न, मिडियाले लेख्छ करिश्मा मानन्धरकै छोरीले डेब्यू गरिन् भनेर, शिव श्रेष्ठको छोराले डेब्यू गरे भनेर। डेब्यू गर्नुको अर्थ त फिल्ममा लिड रोलै होला भन्ने सोचिन्छ, पब्लिकलाई त्यो भ्रम पर्न सक्दैन।
खान्छ कि
अब टिजर आएको छ अर्कै कुरो।
Thank you sir.
त्यो ऋषिको आगो बराएको, आगो बराएको।
यहाँले बहुत राम्रो क्वेसन गर्नुभयो।
किनभनेदेखि सबै चिज अहिले भन्नु हुँदैन, भर्खर फिल्म बन्दैछ, तपाईँहरूको सहयोग चाहिन्छ। तपाईँहरूको मलाई सहयोग भन्नाले तपाईँहरूसँग फेरि बस्छु है। अहिले हामीले जुन सुटिङ गर्दैछौँ, अब सुटिङ गर्दा गर्दा तपाईँले टिजर देखायौँ, अब नेक्स्ट टाइम फेरि अर्को देखाउँछु, क्रमश रूपमा हामी जान्छौँ अब, ठिक छ
त्यही कन्फ्युज भइरहेको छ।
होइन? कन्फ्युज त अहिले म पनि छु, पहिला कुन देखाउँ के देखाउँ, यहाँलाई के देखाउँ त धेरै छ हामीसँग है, त्यत्रो कलाकारहरू छ, त्यत्रो कलाकारहरूको बाँकी छ होइन। बखतै सुरु भयो,
ल मेरो क्वेसन
हामी कन्फ्युज वाला युग छौँ है।
शिव श्रेष्ठज्यूलाई नै मेरो एउटा क्वेसन छ।
हजुर
तपाईँसँगैको नायक भुवन केसी निर्देशक बन्नुभयो, राज हमाल पनि निर्देशक बन्ने भन्ने कुराहरू हामीले सुन्नमा आइरहेको छ, उहाँले भन्नुभएको छ।
हजुर हजुर
तपाईँ चाहिँ निर्देशक नबनिकन निर्माता बन्नुभयो, के कारणले निर्देशक बन्नु चाहिँ बन्नुहुन्न?
हजुर,
एउटा प्रश्न। अर्को प्रश्न, भुवन केसीको छोरा अनमोल स्टार बन्नुभयो, त्यही कारणले तपाईँलाई हिरो बनाउनु भयो कि छोरालाई, के कारणले तपाईँले
thank you. सबभन्दा पहिला तपाईँलाई एउटा भन्छु, चिनोको प्रड्युसर म हुँ, रागोको पनि हुँ, फर्स्ट प्रड्युसर म पनि हुँ। अब भुवन केसी र राजेश हमाल मेरो एकदम मित्र, मेरो साथीहरू, हामीसँगै आएको हौँ। र यहाँले भन्नुभयो अनमोललाई ल्याएपछि शक्तिले ल्याएको होइन, शक्तिले पहिला खेलिसक्यो, मैले तपाईँ अहिले पनि भनिसकेँ टाइगरमा है।
नेक्स्ट क्वेसन, क्वेसन केही छ अरू?
करिश्मा मान्धरज्यूलाई एउटा क्वेसन छ। तपाईँ विद्यालयमा पढ्दै हुनुहुन्छ, 10 कक्षाको विद्यार्थी, तपाईँलाई यो प्रोग्राममा आउनलाई बिदा लिनलाई कुनै अप्ठ्यारो पर्थ्यो पर्दैन?
अब तपाईँले थाहा पाइहाल्नुभयो, म रेगुलर काइन्ड अफ स्टुडेन्ट त पक्कै पनि होइन, होइन? उहाँहरूभन्दा अलिक धेरै भोटो खटाइसकेको छु, होइन? सो मैले रिकभर गर्ने प्रयास गर्छु र यो 3 वर्ष पढ्दाखेरि त्यस्तै नै कोसिस मैले गरेँ। आज म यहाँ उपस्थित भएको कारण त एक त विशेष समारोह हो जस्तो मलाई लाग्छ, जुन मैले इग्नोर गर्नुहुन्न थियो। अर्को मलाई के लाग्यो, अहिले मलाई अलिकति सन्चो पनि छैन, डक्टरमा कोमा पनि अपोइन्टमेन्ट छ, त्यसैले एक तिरले 3-4वटा शिकार गर्ने गरेर आजको दिनलाई मैले प्रयोग गरिरहेको छु। धन्यवाद।
कसलाई?
हजुर, हो, हजुर। पोस्टपोन भन्दा नि यस्तो रहेछ, यो मैले अहिले यो म सबै कुरा मिलाउँदा कहिलेकाहीँ जस्तो म अहिले एसईको प्रिपरेसन गर्दाखेरि it's a whole time job रहेछ, होल डे नै लाग्छ मलाई स्कुल धान्नुको निम्ति, त्यसैले मैले त्यो समय पाइरहेको छैन र त्यो प्रोजेक्टलाई म काम गर्छु एसई सके पछाडि। त्यो भनेको 8-10 महिना हो, अब धेरै होइन, एक वर्ष एक वर्ष भन्ने मात्रै हो। अब 8-10 वर्ष पछाडि, महिना पछाडि त्यसपछि हामी त्यो प्रोजेक्ट फ्लोरमा लान्थ्यौँ, तर शिव दाईले बिचमा आएर यसरी खुट्टा नहाल्नु भयो भएदेखि चाहिँ पक्कै पनि त्यो बेस्ट हुन्थ्यो, होइन? तर त्यही पनि केही छैन, कविताको लागि त्यो प्रोजेक्ट छ अहिले पनि। धन्यवाद।
हजुर, यो जोडी म अहिले भन्दिनँ प्लिज है, अहिले म भन्दिनँ प्लिज है, फेरि तपाईँले हल्ला गरिदिनुहुन्छ नि फेरि। यसमा करिश्माको जोडी तपाईँहरूले मनपर्ने हिरो नै हुनुहुन्छ। Thank you.
निर्माताज्यूलाई, बागमतीको निर्माताज्यूलाई के बागमती जस्तो बनाइँदैन भनेर, तर जुन किसिमले बागमतीको प्रोमो जुन देखाउनु भएको थियो, आज त्यसको गन्ध पनि यहाँ आइरहेछ।
हजुर हजुर हजुर
कतै ब्याकग्राउन्ड म्युजिक पनि त्यस्तै सुनिरहेको छ, त्यो काग कराउने जस्तो चिल कराउने। कतै यो प्रोमोमा मात्र सीमित रहँदैन तपाईँको यो फिल्म प्रेम कहानी भन्ने।
हजुर, धन्यवाद क्वेसनको लागि। मेन कुरा चाहिँ यो हामीले जुन ब्याकग्राउन्ड स्कोर चाहिँ किन राखेको भन्दा एउटा बागमती फिल्म निर्माताहरूको चाहिँ एउटा सिग्नेचर भन्छ नि, त्यसको लागि हामीले यो क्यारी गरेको हो एक्ज्याक्टली। र एउटा यहाँलाई खुसीको खबर भनौँ, यहाँलाई हामीले भन्न चाहन्छौँ कि अब बागमती फिल्मलाई यतिका समयसम्म हामीले युट्युबमा रिलिज गरेको छैन। यो आउने शुक्रबार 4 बजे हामी रिलिज गर्दैछौँ। र बागमती फिल्म निर्माण गर्दा यहाँलाई अघि नै मैले भनिसकेँ, त्यो बेला हामी नयाँ थियौँ र त्यति बेला नेपाली टेक्निसियनहरू यति राम्रा छन्, नेपालमा यति राम्रो डाइरेक्टर हुनुहुन्छ भन्ने थाहा थिएन। एकजना इन्डियन हाम्रो साथी हुनुहुन्थ्यो, उहाँले नै हामीलाई फेरि फिल्म क्षेत्रमा हामीलाई मोटिभेट गरेर यो एउटा इन्डस्ट्री राम्रो छ, यहाँ पनि हामीले काम गर्न सकिन्छ, धेरै नेपालीहरूले फिल्म हेर्नुहुन्छ, तर त्यो फिल्म चाहिँ त्यो लेभलको नेपालमा बनेको छैन, हामीले नेपालमा बनाउन सक्छौँ भनेर हामीलाई चाहिँ उहाँले नै मोटिभेट गरेर बनाएको थियौँ। तर संजोग के थियो भन्दा त्यति बेला अलिकति हाम्रो नेपाली आर्टिस्टहरूले, उहाँ इन्डियन पढ्नुभयो, अब नेपाली आर्टिस्टहरूले अलिकति उहाँलाई सहयोग नगरेको उहाँको आरोप पनि छ र हाम्रो भोगाइ पनि भयो। सुटिङ हामीले सबै टेक्निसियन, त्यहाँबाट हाम्रो सबै मेटेरियल, क्यामेरा लगायत सबै त्यहीँबाट हामीले डाइरेक्टर लगायत सबै मान्छे हामीले ल्याएको थियौँ। आर्टिस्टहरू यहाँ प्रोग्राममा हङकङ गइदिनु भयो, केकेजी, राजेश दाईहरू। अनि त्यसपछि के भइदियो भन्दाखेरि फिल्म त धेरै राम्रो बनेको, जुन पछि एडिटिङ गरेर आउँदाखेरि फिल्म त्यो बनेन, हामी धेरै नर्भस भयौँ, ठुलो लगानी भयो, फिल्म पनि राम्रो खिचेको थियो। र जो त्यो बेलामा बागमतीमा सँगै काम गर्नुहुने, जस्तो अघि नै रोशन भट्टराईको नाम पनि लिनुभएको छ यहाँले, उहाँ त्यति बेला एसिस्टेन्ट फाइट डिरेक्टर हुनुहुन्थ्यो। उहाँले प्रत्यक्ष भन्नुहुन्छ यति राम्रो फिल्म बनेको हो, तर के भइदियो भन्दाखेरि राजेश दाई इन्डिया जानु, के अरे हङकङ जानुभयो, उहाँको यङ जेनेरेसनको एउटा सिन चाहिँ शीतल केसीलाई खिचाइयो। तर पछि गएर राजेश दाईहरूले त्यो काट्नु लगाइदिइसकेपछि फिल्म कस्तो भयो भन्दाखेरि बागमती हामीले सोचेको जस्तो नभएको, अदरवाइज धेरै राम्रो फिल्म, फुटेजमा धेरै राम्रो फिल्म बनेको थियो। र त्यो अनुभव 2 वर्ष हामीले एक्सपिरियन्स, त्यो हाम्रो भोगाई, अब जुन तरिकाले हामीले फिल्म इन्डस्ट्रीमा आयौँ तर त्यो अनुसारको हाम्रो फिल्म तयारी भएर आएन। त्यसपछि अब के गर्ने, बनि त सक्यो, रिलिज गर्ने बेला त्यस्तो भइसके पछाडि हामी नर्भस पनि भयौँ, धेरै प्यानिक पनि भयौँ। त्यही बेलामा हामीले फेरि शिवदाईलाई, बागमती फिल्मले चाहिँ हामीलाई फेरि एउटा गिफ्टको रूपमा शिवदाईलाई हामी बिच दिनेश दर्शनधारी र यशोदा राईलाई शिवदाई गिफ्ट पायौँ, उहाँसँग कन्सल्ट गऱ्यौँ। 2 वर्ष हामीले को डिरेक्टर लिने, कस्तो दाईको स्टोरी थियो फेरि अलरेडी, यो दाईको ड्रिम प्रोजेक्ट हो, अघि नै हामीले भनिसकेका छौँ। दाईको ड्रिम प्रोजेक्ट 2 वर्ष स्टडी गरेर डाइरेक्टर राम्रो, कलाकार सबै छान्दा अहिले जुन एउटा यस्तो प्रेम कहानी हामीले बनाएको छौँ, ठुलो बजेटकै फिल्म हो, धेरै समय लाग्यो। अब अहिले सुटिङको, अब हाम्रो डाइरेक्टर सँगै हुनुहुन्छ, हामीले भनेको टाइमभन्दा बढी नै हाम्रो समय लाग्दैछ र कम्प्रोमाइज नगरिकन एउटा यति राम्रो फिल्म बनाउँ भन्ने हामी लागेका छौँ, जुन हामीले बागमतीमा पनि सोचेका छौँ थियौँ र त्यो चाहिँ अहिले एउटा यस्तो प्रेम कहानीमा हामी गर्दैछौँ। र त्यसमा चाहिँ अहिले ढुक्क के छौँ भन्दा हामीसँग शिवश्रेष्ठ दाई लगायत सिनियर आर्टिस्टहरू सँगै हुनुहुन्छ र अब ट्यालेन्टेड हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ। हामी त एउटा लगानीकर्ता र निर्माताको रूपमा आएछौँ, यहाँहरू सबैले माया गरिदिनु भयो भने हामीले धेरै राम्रो फिल्म बनाउन सक्छौँ भन्ने विश्वास छ। र यहाँहरूको जुन क्वेसनलाई धन्यवाद। मैले केही कुराहरू गलत भने क्षमा चाहन्छु। कलाकारलाई अलिकति जे होस्, अझै पनि म के भन्न चाहन्छु भन्दा मेरो इच्छा एज अ प्रड्युसर आर्टिस्टहरूले पनि एकदम राम्रो कोअपरेट गरिदिनुपर्छ। अब डाइरेक्टर टिम हुन्छ, टेक्निसियन टिम हुन्छ होइन, किन भन्दाखेरि यसलाई भ्यालुएबल बनाउनलाई सबैले राम्रो मेहनत गर्दाखेरि हुने रहेछ भन्ने चाहिँ फिल छ मलाई। र जुन बागमतीमा हामीले भोग्यौँ, हामी नयाँ थियौँ, हामीलाई थाहा भएन, बाहिरको सबै टेक्निसियन, बाहिरबाट सबै हामीले मेटेरियल्सहरू अनि बाहिरबाट डाइरेक्टर, यहाँ भाषा नमिल्ने, कुरा नमिल्ने, अन्तिममा गएर सिनहरू काटिसके पछाडि बागमती फिल्म चाहिँ मात्रै ट्रकमा दौडेको यहाँले देख्न पाउनुभयो। र अलिकति दाईको सहयोगले फेरि यसलाई अलिकति रिएडिट भनौँ गरेर अब हामीले यो फ्राइडे, कमिङ फ्राइडे 4 बजे चाहिँ ट्री इन्टरटेनमेन्टको युट्युब च्यानलमा रिलिज हुँदैछ। यहाँलाई जानकारी पनि व्यक्त गर्दछु। धन्यवाद।
करिश्मा म्याम, शिव दाई, विनोद सरहरूलाई नमस्कार र सबै पत्रकार साथी दाजुभाइ अग्रज सबैजनालाई मेरो धन्यवाद। तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो artist launching program plus teaser हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अघि हाम्रो मनोज दाईले सोध्नु भएको थियो कि बागमतीको गन्ध भनेर भन्नुभयो, सम्भवतः सबै फिल्म एउटै हुन्छ मनोज दाई, गन्ध फिल्मकै आउँछ। त्यो कारणले गर्दाखेरि मलाई विश्वास छ कि शिव दाईले जुन विश्वास गर्नुभयो मलाई, किनकि मन्दिरा फिल्म त्यति राम्रो गएको थिएन र अहिले मलाई यो फिल्ममा लिनु भनेकै त्यो विश्वासलाई मैले कायम राख्छु, म त्यसमा ग्यारेन्टी छु। र अझ मेरोमा अर्को भार के छ भन्दाखेरि करिश्मा म्यामको छोरी, शिव दाईको छोरा, त्यस पछाडि मल्टी आर्टिस्ट अनि फिल्म तलमाथि हुँदाखेरि मलाई कति गाह्रो हुन्छ त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि त्यो सबै कुरालाई ह्यान्डल गरेर I think I'll give you the best movie मेरो तर्फबाट भन्ने भन्न चाहन्छु। र अन्तिममा हजुरहरूको पत्रकार मित्रहरूको साथ र सहयोग बिना सम्भवतः नेपाली फिल्म अगाडि बढ्न गाह्रै छ र तपाईँहरूले मलाई सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद।